प्रमोसन गरेपछि तपाईँको फलोवर बढ्छ त? इन्भाइट दिएपछि तपाईँको फलोवर बढ्छ त? धेरैजनाले भन्नुहुन्छ मेरो आइडी प्रमोसन गरिदिनुहोस्, मलाई इन्भाइट चाहियो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको हुन्छ। प्रमोसन भनेको के हो? धेरैजनाले त्यो माथि फोटोमा तपाईँको कमेन्ट अनि सानो आइडीको त्यो क्लिप उठाएर चिप्काइदिया हुन्छन् अनि तपाईँहरू एकदमै खुसी हुनुभएको हुन्छ, त्यसले मेरो आइडी प्रमोसन गरिदियो भनेर। हो, त्यसरी तपाईँको आइडीमा एक पनि फलोवर बढ्दैन। र इन्भाइट भन्ने कुरा कसैले इन्भाइट गरिदिन्छन्, त्यसमा कसैले फलो गर्न मन लागेपछि फलो गर्छन्, नत्र भने फलो गर्दै गर्दैनन्। त्यही भएर म तपाईँलाई भन्छु, तपाईँले ओरिजिनल कन्टेन्टमा भिडियो बनाउनुहोस्, त्यसपछि तपाईँको आइडीमा आफ्नै आप फलोवर आउँछन्। तिनी कहिले अनफलो गर्ने फलोवर पनि होइनन्, तिनी सधैँ तपाईँको साथमा रहनेछन् र तिनकोमा पनि तपाईँले आइडीमा गएर लाइक कमेन्ट सेयर गर्नुपर्ने हुन्छ। त्यही भएर म तपाईँलाई भनिरहन्छु, यदि प्रमोसन गर्छ, प्रमोसन भनेको त्यो हो कि जसले मैले तपाईँको आइडी प्रमोसन गर्दैछु भनेपछि तपाईँले मलाई फलो गरेको हुनुपर्छ र प्रमोसन गरिसकेपछि मैले माथि पोस्ट गर्दाखेरि तपाईँको नाम मेन्सन गरेको हुनुपर्छ, त्यहाँ हाइलाइटमा तपाईँको नाम राखेको हुनुपर्छ, त्यसपछि मान्छेहरूले फलो गर्छन्। नत्र भने त्यो प्रमोसनको नाममा माथि त्यो नाम र आइडी चिप्काएर केही पनि हुँदैन। तपाईँहरू यति धेरै खुसी हुन्छन्। जो जो चिप्काउनेहरू छन् नि जसले मैले तपाईँको आइडी प्रमोसन गरिदिएको छु, यतिजनाको आइडी प्रमोसन गरिदिएको छु यताउति भनेर भिडियो बनाएको हुन्छ नि, तिनीहरूलाई मात्र फाइदा हुन्छ, तपाईँलाई केही पनि फाइदा हुँदैन। हेर्नुहोस्, मैले बार बार भनिरहेको छु। त्यही भएर यदि मेरो भिडियो मनपर्छ भने मेरो नाम उठाउनुहोस्, केही पनि फरक पर्दैन, यो मान्छेले यस्तो यस्तो भनिरहेछ भनेर। र गलत तरिकाले तपाईँले कसैको विरुद्धमा बोल्नु भएको छ भने फेरि त्यो एकदमै नराम्रो हुनेछ है। त्यही भएर भनेछु, एक्टिभ भएर काम गर्नुहोस्। कसैलाई प्रमोसन गरिदे अनि इन्भाइट दे भनेर पछाडि नपर्नु होला, तपाईँको जिन्दगी जान्छ तर तपाईँ अगाडि कहिल्यै बढ्नुहुन्न। त्यही भएर तपाईँले एक्टिभ भएर काम गर्नुहोस्। हो, ल्याउनुहोस्, तपाईँले पनि, तपाईँले कोमा कहिले कमेन्ट गर्छन् भने त्यो कमेन्ट ल्याउनुहोस्, उठाउनुहोस्। साथीहरू, यो दाइले मलाई आज यस्तो कमेन्ट गर्नुभएको थियो होइन यताउति भनेर विशेष धन्यवाद दाइ तपाईँको मिठो कमेन्टको लागि भनेर भन्नुहोस्, भिडियो बनाउनुहोस्। त्यसपछि भोलिबाट अर्को दुई चारवटा कमेन्ट उठाउनुहोस्, भिडियो बनाउनुहोस्, त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ कि। एकदमै सजिलो आइडिया भनेको। तर तपाईँ कसैकोमा एक दुई घन्टा लाइभमा बसेको छ, मलाई पिन दिनुहोस्, मलाई इन्भाइट। अहिले पछिल्लो समयमा पिनमा पिन लगाउने आन्टीहरू के भनिरहेको छन् थाहा छ? नेपाली हुन्, इधर आइए उधर जाइए, इधर आइए उधर आइए, शरम नभएको हामीहरू के, नेपाली हुन्, हिन्दी बोलिरहेछन्। तर त्यहाँनिर गएर तपाईँले एक एक हजार स्टार दिएर पिनमा बस्नुहुन्छ। त्यही 1000 रुपियाँ स्टार किन्ने पैसाले तपाईँले आफ्नो बुढीलाई सिन्दुर किन्ने पैसा दिनुहोस्, चुरा किन्ने पैसा दिनुहोस्, आमालाई पठाउनुहोस्। आमा बुढिनु भएको छ नि, काहीँ गएर नास्ता खानुहुन्छ, एउटा टालो फेर्नुहुन्छ त्यो पैसाले। तर तपाईँ भने आइडी बढ्छ कि फलोवर बढाउनको लागि तपाईँ एक एक घन्टा बस्दिनुहुन्छ। तपाईँलाई थाहा छ टिकटकमा मान्छे गिफ्ट पाउनेहरू काठमाडौँमा घर बनाए, तिनीहरूको नाम कसरी चलिरहेको छ, समाजसेवी नाम चलिरहेको छ। गिफ्ट पठाउनेहरू अहिले पनि खाडी मुलुकमा 40 डिग्रीको घाममा काम गरिरहेको हुन्छन्। त्यही भएर आफूमा परिवर्तन गर्नुहोस् के। मैले त्यही भएर तपाईँलाई बार बार भनिरहेको छु। त्यही भएर धेरैजना मेरो विरोध पनि गर्छन्, तैँले यस्तो किन भनिस् अरे, यताउति हाम्रोमा यस्तो मान्छेले स्टार दिनै छोडे यताउति भनेर धेरै भनिरहेको हुन्छन्। फेसबुकबाट पैसा कसरी कमाउने त? यदि तपाईँ पनि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले सबैभन्दा पहिला त हो सके त मलाई पनि ब्लक गर्नुहोस्। जब तपाईँहरू, मैले बार बार भनिरहेको छु, तपाईँ एक्टिभ भएर काम नगर्नु भएको छैन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। अहिलेको समयमा कसैको भिडियो उठाएर रोस्ट हानेपछि पनि तपाईँको आइडी जान सक्ने सम्भावना छ। र कपी पेस्ट गर्न बन्द गर्नुहोस्, तपाईँले ओरिजिनल कन्टेन्टमा भिडियो बनाउनुहोस्। अहिलेको समयमा तपाईँहरू कसैले भनिदिन्छन् तपाईँको फेसबुक आइडी मोनिटाइज गर्नु छ, तपाईँले फलोवर बढाउनु छ भने मलाई एउटा कमेन्ट, एउटा लाइक, एउटा सेयर गर्नुहोस्, मेरो आइडीलाई जति सक्दो ग्रुपमा सेयर गर्नुहोस्, मेरो भिडियोलाई सेयर गर्नुहोस्, तपाईँको आइडी मोनिटाइज भइहाल्छ भनेर भनेको हुन्छन् धेरै कन्टेन्ट क्रिएटरले। अनि तपाईँ पनि त्यही गर्दै जानुहुन्छ, तर तपाईँको आइडी कहिले पनि अगाडि बढ्दैन। त्यही भएर मैले भनिरहेको छु, तपाईँ मलाई पनि ब्लक गर्नुहोस्, केही फरक पर्दैन। तर तपाईँले सबैभन्दा बेस्ट आइडिया भनेको आइडी मोनिटाइज गर्नको लागि, यदि तपाईँको आइडी एकदमै पुरानो हो र अहिलेसम्म पनि मोनिटाइज भएको छैन भनेपछि तपाईँले हालेका पहिलाका ती भिडियोहरू A to Z तपाईँले डिलिट गर्नुहोस्। त्यसपछि फेरि पनि भएन, तपाईँ लाइभमा बस्नुहोस्, ओरिजिनल कन्टेन्टमा भिडियो बनाउनुहोस्, आफ्नो फोटोहरू पोस्ट गर्नुहोस्, तर पनि भएन भनेपछि त्यो आइडीलाई त्यही रहन दिनुहोस्, अर्को नयाँ आइडी खोल्नुहोस्। नयाँ आइडी खोलेर तपाईँले 1 मिनटदेखि 5 मिनटसम्मको दिनमा 3वटा लङ भिडियो हाल्नुहोस् आफ्नै भोइसमा। त्यसमा पनि काहीँ बच्चाहरू नाङ्गै भएको हेर्न हुँदैन। अनि तपाईँले कसैलाई गाली दिनुभएको छ, चिच्याउनु भएको छ, साइडमा म्युजिक लगाउनु भएको छ, त्यो कहिले पनि नगर्नुहोला। र 5 देखि 8सम्म रिल पोस्ट गर्नुहोला। रिल भनेको के हो? हामीले रिल बनाएको हुन्छौँ त 15 देखि 18 सेकेन्डसम्मको, 15 देखि 18 सेकेन्डको रिल बनाउनु होला तपाईँको आफ्नै भोइसमा 5वटादेखि 8वटासम्म दिनभरिमा। त्यसपछि तपाईँले ट्याक्स लेख्नुहोला। ट्याक्स भनेको के हो? धेरैजनाको क्वेसन थियो। कसैले भन्छ नि नेपालको राजधानी कहाँ हो, अहिले तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, त्यही भएर लेखेर मात्र पोस्ट गर्ने के, लेखेर मात्र पोस्ट गर्ने चिजलाई ट्याक्स भनिन्छ। त्यो लगाउनुहोस् दिनमा 5 देखि 8सम्म, जति लगाए पनि केही पनि फरक पर्दैन। कोही भन्छ नि फेसबुकले यति पोस्ट मात्रै गर्नुपर्छ यताउति भनेको छ भनेर, त्यसको पछाडि तपाईँ नपर्नुहोस्। तपाईँले जति धेरै पोस्ट गर्नुहुन्छ नि फेसबुकको लागि त्यति राम्रो हुन्छ। त्यसपछि रह्यो तपाईँको फोटा। अहिलेको समयमा हेर्नुहोस्, 2026 को पछि समयमा, 26को समयमा तपाईँले के गर्नु भनेपछि आफ्नै ओरिजिनल फोटा, नर्मल क्यामेरा छ भने नर्मल क्यामेराको फोटोमा कसैले हेर्नै पर्छ, तपाईँलाई मन पराउनै पर्छ भन्ने केही पनि छैन कि। जस्तो फेसबुकले तपाईँले काम हेर्छ, फेसबुकले तपाईँको काम हेर्छ, त्यही भएर तपाईँले आफ्नो कामको लागि अगाडि बढाउनुहोस्, फोटोहरू हाल्नुहोस्, दिनमा 5 देखि 8सम्म फोटो हाल्नुहोस्। अनि लास्टमा रह्यो स्टोरी। पहिलाको समयमा के हुन्थ्यो थाहा छ? 5000 फलोवर र 60,000 मिनट भ्युज भएपछि भइहाल्थ्यो। अहिलेको समयमा तपाईँले ट्याक्स लगाउनुपर्छ, स्टोरी लगाउनुपर्छ। जुन फोटो तपाईँले खिचेर राख्नु भएको छ त्यही फोटोलाई स्टोरीमा लगाउनुहोस्, म्युजिकसित लगाउनुहोस्, केही पनि फरक पर्दैन। तर तपाईँले म्युजिकसित त्यो भिडियो चाहिँ नलगाउनु होला है। तपाईँको भिडियो चाहिँ 15, 17 सेकेन्ड, 20 सेकेन्डसम्मको हुन्छ, त्यहाँनिर 15 सेकेन्डभन्दा बेसीको म्युजिकमा कपिराइट लाग्छ। त्यही भएर मैले भनेको छु फोटोलाई लगाउने स्टोरीमा। धेरैजनाको यस्तो हुन्छ कि रिल बनाएको स्टोरीमा जाने गर्छ, त्यो एकदमै राम्रो है। धेरैजनाले भन्नुहुन्छ मेरो यस्तो भएको हुन्छ, केही समस्या हुन्छ कि भनेर भन्नुहुन्छ। त्यही भएर एक्टिभ भएर काम गर्नुहोस्। अरूको प्रतीक्षामा, मैले भने नि अरूको लाइफमा एक एक घन्टा समय बर्बाद पार्नुभन्दा तपाईँ एक्टिभ भएर काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, छोडिदिनुहोस् अरूको भिडियो हेर्न। मलाई पनि पहिला पहिला त्यस्तै हुन्थ्यो, मैले पनि तिनी दिनहरू मैले याद गरिरहेको छु के। अनि त्यही भएर पछि एक्टिभ भएर म आफै सोसल मिडियामा अगाडि बढ्न लागेँ। त्यसपछि अहिले कसैको आश पनि लाग्दैन, बरु मबाट सिकुन् न कसै मान्छेले होइन, म भन्छु। त्यही भएर तपाईँहरू लाइभमा बस्नुहुन्छ भने मलाई इन्भाइट गर्नुहोस्, म्यासेज गर्नुहोस्, म्यासेन्जर चालु छ होइन। कसैको पनि ठुला ठुला क्रिएटरको तपाईँ म्यासेन्जरमा जान सक्नुहुन्न, तर मेरो म्यासेन्जर चालु छ। तपाईँले म्यासेन्जरमा आएर ल है दिदी म लाइभमा जाँदैछु, तपाईँ आइदिनुहोस्, किनकि समय हुँदैन मलाई। रातिको 11 बजेपछि खाली हुन्छु, दिनमा 1 बजेदेखि 3 बजेसम्म खाली हुन्छु। त्यही भएर कसैको भिडियोमा तपाईँ जस्तो अरूले भन्छ नि लाइक कमेन्ट सेयर गर्नुहोस् तपाईँको आइडी मोनिटाइज हुन्छ, त्यो तपाईँ लाइक कमेन्ट सेयर गर्न लाग्नुभयो भने तपाईँ कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न, बार बार भनेको छु। र अर्को कुरा, तपाईँले अरू म लाइभमा बसिरहेको छु भने मेरो लाइभलाई लगेर आफ्नो प्रोफाइलबाट सेयर नगर्नु होला, मैले पहिल्यैदेखि भनिरहेको छु। र मेरो भिडियोलाई लगेर तपाईँले आफ्नो प्रोफाइलबाट सेयर गर्नु भने भोलि मेरो भिडियोमा आएको इस्यु तपाईँको प्रोफाइललाई पनि खराब गर्न सक्नेछ। त्यही भएर एकदमै ध्यान दिनुहोला। भिडियो मन परे जति सक्दो सेयर गर्नुहोला, पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। केही समस्या छ, अहिलेसम्म आइडी मोनिटाइज भएको छैन, फेसबुक सम्बन्धी केही पनि जानकारी पाउनु भएको छैन भने मेसेन्जरमा आएर भिडियो कल गरेर आइडी चेक गराउन सक्नुहुनेछ। विशेष धन्यवाद सबैजनालाई।